यति बेला म यस्तो स्थानमा छु, यो नेपालको मात्र नभएर विश्वकै सबैभन्दा उत्कृष्ट पर्यटकीय अझ भनौँ धार्मिक पर्यटकीय गन्तव्य स्थल हो। असाध्यै पवित्र धार्मिक स्थल विश्वकै देवघाट धाम क्षेत्रमा छु म। र यसरी मैले यो क्यामेरालाई अलिकति फ्लिप गरेर घुमाएर यतातिर देखाएँ भने तपाईँले यहाँ नारायणी नदी देख्न सक्नुहुन्छ, यो दक्षिणतिरको भूभागमा। यसलाई मैले यतातिर घुमाएँ भने यो नदी हो कालिगण्डकी। यता तलको यो नारायणी भन्नुभयो, फेरि यो कसरी कालिगण्डकी भयो भन्नुहुन्छ भने यतापट्टि मैले घुमाएर यहाँनिर हेर्दाखेरि देखिन्छ त्रीशुली नदी र यही त्रीशुली र यतापट्टिको कालिगण्डकी यहाँनिर आएर यसरी मिसिन्छन्। यी दुईवटाको सङ्गम भइसके पछाडि, यी दुईवटाको भेट भइसके पछाडि नारायणी बनेर यहाँबाट बहन थाल्छन्। र यो कालिगण्डकी अनि त्रीशुली नदीको सङ्गम स्थल देवघाट धाम भनिन्छ। यो चाहिँ इन्डियाको गङ्गा, जमुना र सरस्वती यो तिनवटा मिलेर बनेको प्रयाग राजभन्दा पनि पवित्र तीर्थस्थल हो। यहाँ स्नान गरिसके पछाडि व्यक्तिले, मनुष्यले आफ्ना सम्पूर्ण पाप कर्महरू नाश भएर उसले चाहिँ मोक्ष प्राप्त गर्दछ। यो पौराणिक कुराहरू हामीले पुराणहरूमा सुन्न सक्छौँ, पढ्न सक्छौँ। असाध्यै रमणीय स्थान छ। यो दुईवटा नदीको सङ्गम स्थल सँगसँगै तिनवटा जिल्लाको पनि सङ्गम स्थल हो। यता पारिपट्टि तपाईँले देख्नुभयो भने यो चितवन जिल्ला हो र यो नारायणी नदी अथवा भनौँ यो कालिगण्डकी नदीभन्दा पारिपट्टिको भूभाग तनहुँ नवलपुर जिल्ला हो। र अहिले हामी यो उभिएको यो जुन स्थान छ ठ्याक्कै कालिगण्डकी र त्रिशुलीको बिचमा भएको भूभाग चाहिँ तनहुँ जिल्लाको। यसरी यो तिनवटा जिल्लाको पनि सङ्गम स्थल हो। कस्तो गजबको ठाउँ छैन त? तपाईँ आइपुग्नु भएको छ भने आइपुगेको छु म पनि भनेर कमेन्ट गर्नुहोस्। आइपुग्नु भएको छैन भने आउनुहोला, यो ठाउँ असाध्यै राम्रो ठाउँ हो। र तपाईँलाई हाम्रो यो भिडियो मन पर्यो, हाम्रो यो जानकारी राम्रो लाग्यो भने तपाईँले यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियोहरूको लागि तपाईँले मलाई फलो पनि गर्नुहोला है त। धन्यवाद, शुभ दिन, नमस्ते।